सुँगुरकै मात्रै उयो क्या, मिठो क्या।
है त्यो क्रेभिङ्स भइहाल्ने क्या अरूले त्यो
अब उयो हुन्छ, सोस्छ अनि सबै अलिक मजाले खानु पनि सकिन्छ।
अमन पनि हुँदैन।
आलो मासुको चाहिँ यस्तो मजाले हुँदो रहेछ क्या। यो चाहिँ कतिसम्म राख्नु मिल्छ अब हेरौँ। सुँगुरको मासु अनि साथमा यो तोरीको साग एकदमै स्वादिष्ट। हामी नेपालीहरूको सबैलाई मन नपर्ने त कुन। तपाईँहरू हामीले चाहिँ अचारको लागि मासु काट्दैछौँ। राँगाको मासु चाहिँ आलो आलो लिएर चाहिँ बहिनीले काट्दैछ। सट्टै अब यसलाई चाहिँ अचार घरैमा हाम्रै पारामा चाहिँ मजाले बनाउनु पर्ने हुन्छ। आयो राम्रै हुन्छ होला, हेरौँ।
त्यो राँगाको चाहिँ होइन ल।
राँगाकै हो कि You know, राँगाकै हो है यो साथीभाइहरू।
If you know, you know.
यस्तो राम्रो मासु छ फेरि। अनि यहाँ घरमा खानुको लागि पनि मासु चाहिँ पाक्दैछ क्या, पाक्दैछ हाम्रोमा चाहिँ सुँगुरको मासु। फेरि मैले बिहान पनि बनाएको थिएँ नि त सुँगुरकै मासु, अनि फेरि त्यसकै रहेको थियो। अब भाउजूले फेरि बेलुकाको लागि बनाउनु हुँदैछ। यस्तरी सुँगुरको मासु पाक्दैछ। र यसमा चाहिँ साग पनि हाल्ने भन्नुभएको रहेछ। अनि यो चाहिँ लगभग मजाले पकाउनु हुँदैछ क्या। मही खानु लागेको गर्मी एकदम शीतल बनाउने चाहिँ लोकल मही देख्न सक्नुहुन्छ। ल साथीभाइहरू मही खानु लाग्यो, कस्तो मिठो छ
चाहिँ धमिलो जस्तो छ माथि चाहिँ।
है। लास्टै गर्मी हुन थालेछ क्या। मही चाहिँ लिएर राख्ने बेला यो त बाक्लो मही भएर 60 रुपियाँको है, मिठो छ। 35को त अलिक पातलो हुँदो रहेछ।
तर हामीले दही लिएर बनायो भने फाइदा हुन्छ, दहीले फाइदा हुन्छ।
दहीले फाइदा हुन्छ, मही चाहिँ एकदमै मिठो क्या, अर्ग्यानिक हो नि त।
दही चाहिँ यस्तो भाँडामा लाएर त्यो फिर्केले के फिरफिर पारेर चिसो पारेर बदल बदलमा लाउनुपर्छ। अनि 160को त अनि 4 बदल हुन्छ होला झन्डै।
एकदमै मिठो छ क्या मही।
मेरो बहिनी आफ्नो घरदेखि अर्को घरमा सिफ्ट हुँदा त अप्ठ्यारो पो हुन्छ होला।
जे पनि नयाँ हुन्छ। ए धेरै रहेछ नि त।
त्यो धोएको
सुँगुरको मासुमा चाहिँ साग लगाएर चाहिँ मजाले बनाउनु हुँदैछ।
Vitamin A.
भिटामिनै अनि सुँगुरको मासुले चाहिँ कति दिने,
सुँगुरको मासुले त कोलेस्ट्रोल बढाउँछ। एक एक पिस खानुपर्छ पाक्छ
तर जति खाए पनि साह्रै सुँगुरकै मात्रै उयो क्या, मिठो क्या।
है त्यो क्रेभिङ्स भइहाल्ने क्या अरूले त्यो उयो नगरे।
अब
हेर्नु यस्तो पाकेछ ठ्याक्क
मजाले पाइसकेको छ।
मेरो चाहिँ दुवै पाक्यो। अहिले साग चाहिँ मलाई हल्का ओइस्याएको मात्रै मनपर्छ क्या बहिनी, ठ्याक्क धेरै पाकेको भन्दा।
हो हो, अस्ति उताबाट पठाइदिनु भएको साग मिठो थियो।
यो त्यही हो त नि, फेरि आज पनि ल्याइदिनु भएको कि आज अलिक ठुलो बढेछ क्या।
ए फेरि पनि ल्याइदिनु भएको? ए सुँगुरको मासु अनि तोरीको साग अर्ग्यानिक।
तोरीको साग अर्ग्यानिक है फेरि एकदम।
यो कहाँबाट पाएको? कानेपोखरी
कानीपोखरी गाउँपालिका वाडा नम्बर 3बाट, होइन वाडा नम्बर 4 हो, छ्यामा र छ्यामाकोबाट।
चारबाट।
एकदमै मिठो छ हौ यो।
आएर चाहिँ हामी सबैजना यसरी यहाँ भाउजूले बनाउनु हुँदैछ। अनि एकदमै मिठो हुन्छ साग, सुँगुरको मासु त एकदम सबैको फेभरेट होला, हाम्रो मात्रै नभएर हजुरहरू जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ उहाँहरूको पनि होला,
जति पनि सुँगुरको मासु खाने हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै मनपर्छ होला।
मनपर्छ होला। यो चाहिँ बोसो पनि काट्ने होइन, यस्तो चपचप हुँदैन नि त, सागले अलिक उयो हुन्छ, सोस्छ अनि सबै अलिक मजाले खानु पनि सकिन्छ।
अमन पनि हुँदैन क्या सागसँग मजाले यसरी खायो भने चाहिँ। हेल्थ प्लस टेस्ट दुवै क्या, टु इन वान।
सुँगुरको मासु अनि साथमा यो तोरीको साग एकदमै स्वादिष्ट। हामी नेपालीहरूको सबैलाई मन नपर्ने त कुनै पो होला है।
हामीलाई एकदमै मनपर्छ, हजुरहरूलाई पनि मनपर्छ होला भन्ने फुल आशा छ। अनि मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि फुल भिडियो चाहिँ हेर्नको लागि लीला चामलिङ युट्युब च्यानलमा पनि हेर्नु होला है त साथीभाइहरू। देख्न सक्नुहुन्छ एकदमै मजाले मासु पनि पाकिसकेको छ लगभग अब। अनि त्यसमा यो साग पनि पाकिसकेको छ क्या। सागलाई चाहिँ धेरै पकाउनु हुन्न, सागलाई चाहिँ ठिक्क पकाउने। अनि मासु चाहिँ लगभग पाकिसकेको छ, साग पनि अब एकछिन राखेर चाहिँ लगभग रेडी भइसकेको छ साथीभाइहरू। देख्न सक्नुहुन्छ सुँगुरको मासु, साथमा रहेको छ तोरीको साग चाहिँ भाउजूको माइतबाट खाने पोखरीबाट चाहिँ आमाहरूले पठाइदिनु भएको रहेछ।
नपुग्नु भन्दा
ल देख्न सक्नुहुन्छ। मजाले गरम होइन। ल साथीभाइहरू, म चाहिँ अब खाना खानु लागेको। खानामा चाहिँ रहेको छ सुँगुरको मासु अनि यो साग भइहाल्यो, त्यसै गरी मुलाको अचार, अकबरे खोर्सानी। अनि खाना खान गइरहेको छु। मेरो चाहिँ यो हातले म चाहिँ अहिले खाएको छैन कि, हातमा नेल गरेको छ नि त, त्यही भएर क्या साथीभाइहरू।
म त मजाले खाएँ है खाना।
अब म चाहिँ खाएँ त।
छ्यामासँग गफ गर्ने साथी अब दसैँ। तिमी यता तिम्रो चप्पल खै दिची, यही लगाऊ, यहाँ यही लगाऊ। छिटो छिटो उता लगाऊ। दाँत मोल्नुपर्छ त्यो कुलुक कुलुक। त्यो के गरेको चप्पल किन खालि उल्टो लाउँछौ तिमी? सुल्टो लाऊ, सुल्टो लाऊ। के भन्दैछ दीक्षितले? दीक्षित छाडा पो हो जस्तो छ है। कुलु गर्ने कि फुत फुत फाल्ने हो पानी चाहिँ? धेरै नमोल्नु।
साग चाहिँ मिठो छ क्या, अर्ग्यानिक साग।
ल एकदम नानाहरूले त बकेट भात पनि खायो कि के भयो? मलाई त चाहिदिनु पर्ने
बिस्तारै गर छोरा। यो मुलाको चाहिँ यस्तो मिठो छ।
यता आउने होइन। सब खायो हामीले त टन्नै जति खायो। बिहान पनि खाइयो। लो भदौले पनि दाँत मोल्नु आँटेको।
एकैछिनपछि गर न, एकैछिनपछि, एकैछिनपछि गर न, एकैछिनपछि गर।
लु
भन्दैछु गर्दैछ, भन्दैछु गर्दैछ। एकपल्ट भनेको सुनिहाल्ने क्या।
मजाले मजाले आए यता यता यहाँ भाँडो
यो मुलाको चाहिँ साह्रै मिठो छ।
बसेर बसेर गर्नु है।
मन्जन त तिमीले फालिहालेछौ, अनि कसरी गर्छौ त नि? आ गर त।
दीक्षितले मजाले हालेछ।
ए थु कि थु गरेर फालिहाल्छ उसले त।
कसैलाई त्यहाँनिर बसेर गर्नु क्या, बाटो नछेक्नु।
ऊ दादाले ऊ मजाले हो त्यसो गर्ने हो त नि, अनि पो किराले दाँत खाँदैन।
भाइलाई सिकाइदेऊ कसरी गर्ने हो भनेर।
सब फालिसकेछौ, छैन एउटा त छैन। लु जाऊ कुलो गर, कुलो जाऊ।
हँसायो दीक्षित।
ए एउटा छैन के छ,
हो दीक्षित,
सब फालेछ।
मजाले मिना गरेको।
मजाले कुलो गर, मजाले तिन चारचोटि कुलो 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 गर। खुट्टा पखाल, मुख सुट।
राँगाले त मजाले हो, यसो गर्नुपर्छ है।
सुँगुरको मासु अनि यो तोरीको साग।
लड्छ है, लड्छ चस्मा। तिमी सकेको
अनि यसमा चाहिँ अझ धेरै मिठो चाहिँ मलाई उयो क्या मुलाको अचार एकदमै मिठो छ कि साथीभाइहरू।
गर्नु अलिक गाह्रो।
म चाहिँ मजाले खाएँ। अनि सो हजुरहरू इन्जोय गरेर हेर्नु होला। म चाहिँ यो चम्चीले खानुको कारण चाहिँ यो नेल गरेको छ नि त, त्यही भएर चाहिँ साथीभाइहरू अप्ठ्यारो भयो। अनि चम्चीले नै मैले खाएँ, नराम्रो नसोच्नु होला। मेरो नेल निस्केपछि म हातले नै खानेछु। त्यही हो साथीभाइहरू। अब अहिले सुँगुरको मासु चाहिँ एकदमै मिठो भएको छ है। हड्डी त डल्लै भएछ। भयो। खाना खाएपछि फेरि अब निस्किरहेको साथी। कसको पालो आज?
त्यही छ मेरै पालो।
एप्रोन लगाउने मान्छेहरूको पालो रहेछ।
के ढिलो हुन्छ, अप्ठ्यारो हुन्छ।
ल्या,
किन यो सबै राखेको यहाँ भाँडाकुँडाहरू यहाँ?
अब एकैचोटि धुनु होला हौ।
किन
चाको लागि हामीले चाहिँ
जेठी
फ्राई गर्नु थाल्यौँ।
यहाँ ज्वाइँ आउनुभयो जस्तो छ।
यतिको ठिकै रहेछ है पिस चाहिँ। अब यसलाई ए हो, दामी हुँदैछ है साथीभाइहरू।
मैले काटेको नि त।
यहाँ अरू
चाहिन्छ भने चाहिँ अर्डर गर्दा हुन्छ।
चाहियो भने चाहिँ हाम्रो कान्छीले बनाउँछ, अर्डर गर्दा हुन्छ साथीभाइहरू।
सोचेर जिताउँछु होइन, सोचेको।
अनि हो मुसको हो कि हो?
ए
मसँग
चोखो कि त हो त नि?
अँ, चोखो कि हो
चोखो।
मुसो हो कि अनि मलाई जस्तो। भोलि चाहिँ यो भुटेर।
साथीभाइहरू हामीले चाहिँ यो एक सरो सरल यत्तिको भुटेर रपटप बनाएपछि चाहिँ यसलाई बाहिर निकालेर एकछिन राख्नुपर्ने हुन्छ। अब लसुन अनि अदुवाहरू चाहिँ मजाले एकछिन रातो रातो बनाएर यहाँ यसरी भुट्दैछौँ। यसलाई चाहिँ एकछिन रातो रातो बनाउने अनि त्यस पछाडि निकाल्ने। अचारको प्रोसेस चाहिँ हुँदैछ। यो चाहिँ हाम्रै तरिकाले चाहिँ बनाउँदैछौँ, त्यस्तो प्रोफेसनल चाहिँ होइन, त्यही पनि बनाउनु चाहिँ हामी सिकि नै रहेको छौँ। यो चाहिँ रहेको छ बफ अचार।
डढिन कहिले बस्दै
ल पेस्ट, यहाँ भएभरको मसलाहरूको पेस्टहरू हो, भएभरको है के के छ मैले हेरेकै छैन, बहिनीले बनाउँदैछ अचार चाहिँ एकदमै इन्ट्रेस्ट गरेर उसले बनाइरहेको छ अचारहरू। मैले चाहिँ खासै बनाएको छैन। यहाँ माथि हालिदिने त्यो सिम्पल छ, घरको आफ्नो रेसिपी हो, त्यस्तो खासै प्रोफेसनल छैन, तर एकदम मिठो चाहिँ हुन्छ है। आफैले बनाएको सबै कुरा हेरेर केयर गरेर गर्नुपर्छ कि, त्यही भएर। टिमुरको झोक पनि हालेको, त्यो धेरै पाक्नु हुँदैन क्या, लडिहाल्छ अनि त्यही भएर।
सुकाएर हालिदिइहालेँ। आलु मासुको चाहिँ यस्तो मजाले हुँदो रहेछ क्या। यो चाहिँ कतिसम्म राख्नु मिल्छ अब हेरौँ। ए त तेल तेल धेरै हुन्छ। यस्तो भएको छ।
भाउजू।
अलिक सानो। अब यसलाई चाहिँ अझै मजाले एक रातसम्म राख्यो भने चाहिँ एकछिन कति 2-3 घन्टासम्म राख्यो भने चाहिँ अझै मजाले मसला भिज्छ है।
जति धेरै राख्यो त्यति मजाले भिज्छ नि।
त्यही भएर बुढाको अचार जस्तो कन्ट्रोभर्सीमा जाउँदैन। त्यो चाहिँ मलाई कस्तो प्लानिङ बनाएको जस्तै क्या त्यस्तो लाग्यो। किनभने त्यो मान्छेले चाहिँ ट्याक्कै त्यो भिडियो बनाएर भन्नुभन्दा पनि यता माया दिदीलाई चाहिँ मेसेज गरेर भन्नु पर्थ्यो। अनि भिडियो बनाएर भाइरल भइहाल्नु भएछ दिदी, अनि तनावै तनाव। तर त्यसमा चाहिँ दुवैजनालाई नै फाइदा भयो होला, किनभने मान्छे सबैजनाले हेर्छ नि। कहिलेको काम गर्दै गर्दाखेरि अब गल्ती हुन्छ नि, नहुने होइन। ल ल ल ल ल ल, अरे कस्तो क्यामेरा पनि घरिघरि आउँदैन कि। अचार रेडी भइसक्यो साथीभाइहरू।
यस्तै भएर यसमा यो मोडमा राखिराख्ने हो क्या।
अचार। अब यसको लास्ट सक्यो होइन।
फोटो।
अब म चाहिँ चाख्छु साथीभाइहरू।
अमिलो अलिक लाग्यो कि क्या हो?